नमस्कार, यहाँलाई हार्दिक स्वागत छ लोकसेवा परीक्षा सारथीमा। लागौँ वस्तुगत प्रश्नोत्तरतर्फ। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतियौँ स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतियौँ स्थानमा रहेको छ? 101औँ स्थानमा रहेको छ। हेन्लीले सार्वजनिक गरेको सन् 2025को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर रहेको छ। त्यसपछि क्रमैसँग फिनल्यान्ड, फ्रान्स, जर्मनी, इटाली, दक्षिण कोरिया, स्पेन, अस्ट्रेलिया, अस्ट्रिया शीर्ष 3को सूचीमा रहेका छन्। सिङ्गापुर भिसा फ्री पहुँच गन्तव्यमा 195औँ देशमा सिङ्गापुरको भिसा फ्री पहुँच गन्तव्य हुन्छ भने जापान 193मा हुन्छ, फिनल्यान्ड 192, फ्रान्स 191, जर्मनी 191, इटली 191, दक्षिण कोरिया 191, स्पेन 191, अस्ट्रिया 191, डेनमार्क 190, आयरल्यान्ड 190, लक्जमबर्ग 190, नेदरल्यान्ड 190, नर्वे 190, स्विडेन 190 र बेल्जियम 190 गरी शीर्ष 5 स्थान गन्तव्य सूचक रहेका हेन्लीले सार्वजनिक गरेका राष्ट्रहरूको सूची हो। त्यस्तै प्रश्न नम्बर 2मा रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो मानव महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्दुश्वरी शाहको निधन कहिले भएको हो? नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्दुश्वरी शाहको निधन कहिले भएको हो? विक्रमसम्म 2081 साल पुस 18 गते। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइरहेको छ। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाकास्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी थिइन्। सन् 2024 विक्रमसम्म 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्ति भएकी हुन्। उनी चर्चित बैंकर अनिल केसरी शाहकी आमा हुन्। प्रश्न नम्बर 3 रहेको छ, बालगायक सचिन परियारको निधन कहिले भएको हो? बालगायक सचिन परियारको निधन विक्रमसम्म 2081 साल पुस 18 गते भएको हो। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्थे। ओठ खोलेर रातो रबर एक रुमाल बस खस्छ कि के छ र हजुर बरको छायाले लगायत गीत गाएका सचिनले म्युजिक भिडियो र हाँस्य टेलिश्रृङ्खला मेरी बासाईमा समेत अभिनय गरेका थिए। नेपालमा पहिलोपटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? नेपालमा पहिलोपटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? सन् 1998लाई नेपालमा पहिलोपटक पर्यटन वर्षको रूपमा मनाइयो भने सरकारले 2025देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने तयारी गरिरहेको छ। अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? विक्रमसम्म 2081 साल पुसमा यो अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कार सम्मानित भएका छन् दीपक विश्वकर्मा, उपप्रमुख नीलकण्ठ नगरपालिका धादिङका। भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनले उनलाई सो पुरस्कार प्रदान गरेको हो। प्रश्न नम्बर 6 रहेको छ, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलोपटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलोपटक अध्यक्ष बन्न सफल महिला वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा हुन्। महासङ्घको 81 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको हो। महासङ्घको लामो इतिहासमा पहिलोपटक महिला नेतृत्व स्थापित भएको छ। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका छन्। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी गुकेश डोम्माराज हुन्, भारतका नागरिक हुन्। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका हुन्। सन् 2006को मेमा जन्मिएका गुकेश अहिलेसम्मको सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा अनातोली कार्पोभलाई हराएर कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमानी कायम गरेका हुन्। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। गुकेशले सन् 2019 जनवरी 15मा 12 वर्ष 7 महिना 17 दिनको उमेरमा सबैभन्दा कम उमेरमा ग्रान्ड मास्टर बन्ने दोस्रो खेलाडी बनेका थिए। उनीभन्दा अघि यस्तो इतिहास रच्ने रसियाका सेर्गेई कार्जिकिन हुन्। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ कार्य कहिले सम्पन्न भएको छ? दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ कहिले सम्पन्न भएको छ? विक्रम सम्वत 2081 साल पुस 17 गते। विक्रम सम्वत 2081 साल वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको छ। दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको छ। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान गरिएको र अब चीनमा गरिने परीक्षणबाट मात्रै त्यो बारे थप जानकारी प्राप्त हुने खबर उल्लेख छ। यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटकको सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटकको सङ्ख्या 13%ले वृद्धि भएको छ। सन् 2023मा 10,14,882ले भ्रमण गरेका थिए भने सन् 2024मा 11,47,567 जनाले नेपालको भ्रमण गरेका छन् भने अमेरिकाको क्यालिफोर्निया स्थित सन फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफटाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अमेरिकाको क्यालिफोर्निया स्थित सन फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा अभिनेता शिव श्रेष्ठलाई सम्मान अवार्ड प्रदान गरिएको हो। उत्कृष्ट चलचित्र पुजार सार्की, उत्कृष्ट अभिनेता अनमोल केसी, उत्कृष्ट अभिनेत्री आँचल शर्मा, उत्कृष्ट निर्देशक दिनेश राउत, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा, उत्कृष्ट छायाकार आलोक शुक्ला, उत्कृष्ट गायक एसटियोगी, उत्कृष्ट गायिका समीक्षा अधिकारी, उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत, उत्कृष्ट सहअभिनेता प्रमोद अग्रहरी, उत्कृष्ट सहअभिनेत्री वर्षा शिवाकोटी, उत्कृष्ट सम्पादक मित्र गुरुङ, क्रिटिक्स चोइस अवार्ड गाउँ आएको बाटो, जुरी अवार्ड बोक्सीको घर। क्यालिफोर्निया जस्तो महँगो सहरमा नेपाली कलाकर्मी लगेर अवार्ड गर्नु गौरवको कुरा भएको साथै यस खालको सहभागितामूलक अवार्डले नेपाली फिल्मको बजार प्रभाव र आकर्षण विस्तार हुने विश्वास लिएको छ। सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना साउदी अरेबियामा हुने भएको छ। सन् 2026को विश्वकप आयोजना राष्ट्र गर्ने सन् 2026को विश्वकप आयोजक राष्ट्रहरूमा अमेरिका, मेक्सिको, क्यानाडा संयुक्त रूपमा रहेका छन् भने सन् 2030को विश्वकप आयोजक राष्ट्रहरू तीन महादेशका 6 राष्ट्र रहेका छन्। युरोपको स्पेन, पोर्चुगल, अफ्रिकाको मोरक्को, दक्षिण अफ्रिकाको अर्जेन्टिना, उरुग्वे र पाराग्वे। सन् 2030मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अफ्रिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको हो। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस माघ 14 गते मनाइन्छ। यो 2081 साल पुस 16को मन्त्री परिषदको निर्णय हो। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई एन्जाइवर भनिन्छ। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको हो। पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? सन् 1972 मार्च 26देखि 31 नयाँ दिल्लीमा भएको छ। पहिलो विश्व संस्कृत सम्मेलन भारतको नयाँ दिल्लीमा सन् 1972 मार्च 26देखि 31मा भएको हो। प्रतिष्ठित आइएसओ 27001:2022 र 27701:2019 आइएसएमएस र पिआइएमएसको मान्यता पाउन सफल पहिलो नेपाली दूरसञ्चार कम्पनी कुन हो? पहिलो नेपाली दूरसञ्चार कम्पनी एनसेल हो। यस उपलब्धसँगै एनसेल सूचना सुरक्षा व्यवस्थापन प्रणाली आइएसएमएस र गोपनीयता सूचना व्यवस्थापन प्रणाली पिआइएमएस प्रमाणित हुने नेपालकै पहिलो दूरसञ्चार कम्पनीको रूपमा सूचीकृत भएको छ। मनोरम कोहिलाई ताल कहाँ रहेको छ? मनोरम कोहिलाई ताल कहाँ रहेको छ? राजपुर कैलालीमा रहेको छ। राजीपुरमा मनोरम कोहिलाई ताल राजीपुर कैलालीमा पर्छ। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरियो? नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 विक्रम सम्वत 2081 साल पुस 16 गते स्वीकृत गरिएको हो। आइएसओ 2701:2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको बैङ्क कुन हो? आइएसओ 27001:2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क नबिल बैङ्क लिमिटेड हो। नबिल बैङ्कले सूचना सुरक्षा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त आइएसओ 27001:2022 प्रमाणपत्र प्राप्त गरेको छ। विश्वव्यापी मान्यता प्राप्त संस्था इन्सर्टले प्रदान गर्ने यो प्रमाणपत्र सुरक्षा व्यवस्थापन प्रणालीका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड हो।
प्रश्न नम्बर 19 रहेको छ, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्छ। माधवी कसले लेखेको कुन विधाको रचना हो? माधवी कसले लेखेको कुन विधाको रचना हो? माधवी मदनमणि दीक्षितको उपन्यास हो र विधा उपन्यासभित्र पर्छ। माधवी मदनमणि दीक्षितको पुस्तक हो। लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक कुलचन्द्र गौतम हुन्। लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक कुलचन्द्र गौतम हुन्। अन्तिम प्रश्न छ, नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 साल माघ 1 गतेदेखि। केन्द्रीय बैङ्कले 2081 पुस 25मा निर्देशन जारी गर्दै 1 माघदेखि बैङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। अवश्य आजको लागि गोरखापत्र वस्तुगत प्रश्न उत्तर यति नै। अन्य भिडियो सामग्रीका साथ हामी पुनः उपस्थित हुनेछौँ। लोकसेवा वस्तुगत प्रश्न उत्तर गोरखापत्रमा प्रकाशित प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।